सर्वप्रथम म ममता अधिकारी है। म चाहिँ अब हाम्रो यस बिजिबी रिसोर्टमा हुन गइरहेको योग प्रशिक्षण तालिममा चाहिँ एउटा प्रशिक्षकको रूपमा प्रस्तुत हुँदैछु। मेरो बारेमा भन्नुपर्दा चाहिँ म चाहिँ योग चाहिँ म 16 वर्ष हुँदादेखिबाट नै प्र्याक्टिस गरिरहेको छु र अहिले चाहिँ 10 वर्ष लगभग भइसक्यो म योगमा चाहिँ कार्यरत छु। मैले चाहिँ मेरो अध्ययन, मेरो ब्याचलर, मास्टर सबै योगमा नै गरेको भएर चाहिँ अहिले हाल म पोखरामा गण्डकी युनिभर्सिटीमा एज अ असिस्टेन्ट प्रोफेसर योगाकै विषयलाई लिएर चाहिँ अहिले म कार्यरत छु, पढाउँदैछु है। अब विषयगतमा कुरा गर्नुपर्दा हामी योगबाट जोडिएका छौँ। यहाँ जो पनि उपस्थित हुनुहुन्छ हामीसँग एउटा विषय छ योग। आज अब त्यसमै कुरा गर्नुपर्दा चाहिँ योग भन्नुको मतलब चाहिँ खासमा यसको एउटा रुट वर्ड छ कि एउटा के भन्छ त्यसलाई रुट वर्ड, त्यो चाहिँ हामीले युज भन्ने बुझ्छौँ है। युज भनेको चाहिँ कुनै पनि कुरालाई जोड्नु है। तर अब यसलाई चाहिँ आध्यात्मिक रूपमा हेर्नु पर्दाखेरि खासमा चाहिँ यसलाई चाहिँ हामीले आफ्नो आत्मचेतनालाई चाहिँ हामीले परमात्माको चेतनासँग जोड्नुलाई चाहिँ हामीले योग भन्छौँ है। इङ्ग्लिसमा भन्नुपर्दा individual self with the universal सेल्फको कनेक्सनलाई चाहिँ हामीले योगा भन्छौँ है। अब यसलाई चाहिँ हामी खासमा योग भन्छौँ। अब यसलाई चाहिँ हामीले योगामा चाहिँ हामीले सबै कुरालाई चाहिँ एक्सेप्ट गर्ने भएर चाहिँ अब फरेनर अहिले एकदम वेस्टर्नर्सहरूले चाहिँ यसलाई चाहिँ योगा भनेर चाहिँ प्रचलित गर्नुभएको छ र यहीमा चाहिँ अहिले हामीले इन्टरनेसनल योगा डे हाल जुलाई 21मा मनायौँ र योगा भनेर चाहिँ अहिले विश्व प्रचलित छ है। सो अब योगामा चाहिँ हामीले आफ्नो चेतनालाई चिन्ने हो कि अब चेतना भन्दा अगाडि पनि हामीले योगालाई चाहिँ एउटा डिसिप्लिन, हाम्रो पतञ्जलि योग सूत्रमा भन्छौँ, अथ योग अनुशासनम भन्छौँ कि। अथ योग अनुशासनम भन्नुको मतलब योग भनेको अनुशासन हो। जीवनको तपाईँको स्टार्ट, तपाईँको जीवनको सुरु नै एउटा अनुशासनबाट हुने भएको कारणले योग भनेको एउटा जीवन पद्धति हो, जीवन जिउने शैली हो र त्यसमा चाहिँ अनुशासनको यति आवश्यकता छ कि योगले तपाईँको जीवनमा अनुशासन सिकाउँछ है। अनि योगमा अनुशासनमा तपाईँ जानुभयो भने तब मात्र तपाईँले त्यो युनिभर्सल सेल्फ भन्छौँ हामीले, परमात्मालाई बल्ल भेटाउँछौँ कि। परमात्मालाई भेटाउनु अगाडि हाम्रो जिन्दगीमा चाहिँ अनुशासनलाई कायम गर्नु एकदमै जरुरत छ। र योगले चाहिँ कसरी तपाईँलाई चाहिँ अब योगले यसका फाइदा के छन्, योग भनेको के हो त भन्दाखेरि योग चित्तवृत्ति निरोध। चित्त, हामी मान्छे चाहिँ चित्तबाट बनेका हुन्छौँ कि। चित्त भनेको मनका प्रकार, मनमा विभिन्न प्रकारको कुराहरू आउँछन्। सो चित्तका वृत्ति, चित्तका अनावश्यक चिन्ताहरूलाई चाहिँ हामीले हटाउने एउटा मेडिसिन, औषधि भनेको नै योग हो है। चित्तभित्र मन छ, यो मन यति चञ्चल छ कि है, त्यो एउटा भगवद्गीतामा श्लोक छ कि चञ्चलम हि मन कृष्ण प्रमाथि बलवदृढम भन्ने छ। यति चञ्चल छ मन हाम्रो, हावा जस्तो चञ्चल छ, यसलाई न पक्रिन सकिन्छ न थिरमा राख्न सकिन्छ। त्यसको एउटा मात्रै उपाय हो योग। त्यो मनलाई कायम गर्नुभयो भने तपाईँको शरीर, तपाईँको हरेक दिनचर्या नै एकदमै स्थिर भएर जान्छ कि। अब योग भनेको कसरी गर्ने त? अहिलेको चाहिँ अब अपभ्रंशित भएर चाहिँ योग भनेको चाहिँ शरीरलाई बलाउने, फ्लेक्सिबिलिटी है, स्ट्रेन्थ, यस्तो कुराहरू चाहिँ हामीले एउटा शरीरमा मात्रै कायम भएर गरिने चिजलाई चाहिँ योग मानेका छौँ, तर होइन। योग भन्नुको मतलब तपाईँले गर्ने हरेक चिज, इभन तपाईँले सास फेर्नुहुन्छ हरेक दिन, त्यो पनि योग हो क्या। तपाईँले खाना खानुहुन्छ एकदम प्रेजेन्टमा भएर, चेतनामा खाना खानुहुन्छ, हिँड्नुहुन्छ हरेक दिन, यी सबै योग हुन्। हामीले बोल्ने वाक्य योग हो। हामीले कसरी बोल्छौँ, हामीले कसरी सास फेर्छौँ, हामीले कस्ता काम भन्न त हामीले पतञ्जलिले 8वटा यसको चाहिँ बयान गरेको छ कि त्यसलाई 8 लिम्स भन्छौँ, अष्टाङ्ग योग भन्छौँ कि। अष्टाङ्ग योगभित्र यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा र ध्यान, समाधिको विषयको कुरा गर्छौँ। हामी समाधि भनेको धेरै माथिको कुरा हो है।
योग भन्ने बित्तिकै हामीले ओहो सबै कुरा त्यागेर समाधि, त्यो होइन। अहिले त हामी योगको अभ्यासमा छौँ। अभ्यास गर्दाखेरि सानो यम नियम भनेको तपाईँले गर्नुपर्ने कुरा नगर्नुपर्ने कुराहरू जिन्दगीमा, ती कुरालाई लिएर अनि बल्ल शरीरमा आउँछौँ। शरीरबाट तपाईँ श्वासमा जानुहुन्छ, श्वासबाट तपाईँ इन्द्रियमा जानुहुन्छ, इन्द्रियबाट तपाईँ कुनै एउटा सब्जेक्ट एउटा अब्जेक्टमा चाहिँ ध्यान केन्द्रित गर्न योग्य बन्नुहुन्छ। त्यसपछि आफूभित्र हराउन ध्यानको स्थिति भन्छौँ, जुन त्यो सब्जेक्टबाट पनि टाढा भएर हामी आफूभित्र हराउने एउटा क्यापेसिटी हामीले पाउँछौँ क्या। त्यो बल्ल ध्यानको विषय हो। अब ध्यान गएर।
अगाडिसम्म मैले यो जुन योग भन्ने थियो नि, यो जोगीहरूको भुलाउने खेल भनेर भन्थेँ। यो जोगीहरूले भनौँ न आफ्नो आफ्नो उनीहरूको आफ्नो कर्म हो भनेर मैले भन्थेँ, किनकि यो बारेमा मैले डुबेको पनि थिइनँ र यसको बारेमा मैले अध्ययन गरेको पनि थिइनँ। जब कोरोना आयो अनि कोरोनाले हामीलाई घरभित्र चाहिँ थुन्यो, अनि मेरो एउटा बानी के छ भन्दाखेरि जुन ठाउँमा पनि परिस्थिति अनुरूप चाहिँ रमाउन सिक्नुपर्छ है र रमाउनु पर्छ है भन्ने मेरो जहिले पनि धारणा हुन्थ्यो। अनि म मेरो घरमा आफ्नो बैठक कोठामा बसिरहेको थिएँ, अनि त्यहाँभित्र एउटा इन्डोर प्लान्टमा मेरो आँखा ठ्याक्क पर्यो। अनि मैले सोचेँ, यो इन्डोर प्लान्ट पनि हामी जस्तै एउटा सजीव हो, यो घरभित्रै फक्रिन्छ, यहीँभित्र फुल्छ, यहीँभित्र रमाउँछ, यहीँभित्र यो ग्रो अप भइरहेको छ, सम्पूर्ण यसको जीवन प्रक्रिया घरभित्रै छ भने अहिलेको यो कोरोनाको परिस्थितिमा हामी जब कि बाहिर निस्कन सक्दैनौँ, त्यो भित्र हामी किन रमाउन सक्दैनौँ भनेर मलाई एउटा त्यो फुलले के गर्यो भन्दाखेरि होइन, नलेज दियो, आवाज गर्यो, अवेर गर्यो। अनि घरभित्र कसरी रमाउन सकिन्छ भनेर मैले आफूलाई भनौँ न होइन, त्यसको बारेमा खोज गर्न अगाडि बढेँ। जीवनमा धेरै मान्छेले धेरै शास्त्र पढेको हुन्छ, जीवशास्त्र पढ्छ, समाजशास्त्र पढ्छ होइन, त्यसपछि आएर अर्थशास्त्र पढ्छ, धेरै शास्त्र पढ्छ, तर एकाडेमिक रूपले धेरै छरिएर नबसेको विषय, तर मान्छेलाई अत्यन्त आवश्यक विषय भनेको चाहिँ खुसी शास्त्र हो। हामी सबैको पेसा फरक छ नि त, तर हामीमा खुसी भएन भने त्यो पेसाको कुनै अर्थ छैन जीवनमा होइन। तसर्थ हामी खुसी हुनलाई नै आफ्नो पेसालाई चाहिँ विभिन्न प्रकारमा चाहिँ हामीले त्यसलाई रूपान्तरित गरेका छौँ। तसर्थ खुसी कसरी हुन सक्छ भनेर त्यसको सम्बन्धी शास्त्र छ कि छैन भनेर मलाई चाहिँ बढी चासो भयो। अनि मलाई थाहा थियो कि खुसीको बारेमा भगवान गौतम बुद्धको यानि कि होइन बौद्धिक धर्ममा धेरै कुरा उल्लेख गरेको छ भनेपछि अनि मैले बुद्ध धर्ममा खुसी के के तरिकाले प्राप्त गर्न सकिन्छ भनेर बुद्ध धर्मको पुस्तकहरूमा मैले खोज्न प्रयत्न गरेँ। त्यसपछि हिन्दू धर्ममा पनि त्यो पाटो छ भनेपछि मैले खोज्न लागेँ। त्यसपछि आएर चाहिँ तपाईँको यो सबै भनौँ न चारवटा धर्म, मुस्लिम र इस्लाम सहित के अरे तपाईँको इसाई सहित गरेर चारवटा धर्मलाई लिएर मैले पनि फेरि तपाईँहरू जस्तो म पनि लेख्छु। मैले आजभन्दा लगभग 14 वर्ष अगाडि नै लिडरसिप इन बिजनेस भनेर एउटा किताब लेखेको थिएँ। त्योभन्दा अगाडि हामी किन गरिब छौँ भनेर किताब लेखेको थिएँ होइन। तसर्थ त्यो चारवटा बाटोलाई हालेर बुझ्नु नि खुसी कसरी प्राप्त हुन सकिन्छ, काठमाडौँ जाने चारवटा बाटो भने जस्तै होइन। अनि मैले चाहिँ त्यो किताब लेख्न सुरु गरेँ खुसी शास्त्रको होइन, बुझ्नु नि। त्यो चारवटा लेखिसकेपछि पाँचौँमा आधुनिक विज्ञानले पनि खुसी प्राप्त हुन्छ भनेर आफ्नै तरिकाले त्यसलाई व्याख्या गरेको छ। हाम्रो शरीरमा चार प्रकारको हर्मोन हुन्छ, त्यो हर्मोन चाहिँ हामीले प्रडक्ट गर्न सक्यौँ भने हामीमा खुसी आउँछ भनेर गरेको छ होइन, पाँचौँ भयो। अनि त्यसपछि आएर छैटौँमा मैले त्यो खोज्दै जाँदाखेरि के रहेछ भन्दाखेरि एकजना माथ्यु रिकार्ड भन्ने व्यक्ति रहेछन्। उनको भनौँ न उनी चाहिँ पहिला एउटा प्रोफेसर रहेछन्, अनि त्यसपछि आएर उनी पछि चाहिँ मेडिटेसनकोमा भनौँ न पोख्त भएका व्यक्ति रहेछन् होइन, बुझ्नु नि। अनि उनलाई चाहिँ संसारको खुसी व्यक्ति भनेर भनिँदो रहेछ। किन भन्दाखेरि उनीलाई यो तपाईँको एकजना न्युरो डक्टरले अमेरिकामा उसको स्क्यानमा बुझ्नु भने होइन, बुझ्नु भने न्युरो टेस्ट गर्दाखेरि उनको त्यो माइन्डबाट निस्केको पोजिटिभ भाइब्स अहिलेसम्म कसैको नि ननिस्केको 256 रेन्जको निक्लेको भएर उसलाई संसारको सबैभन्दा बढी खुसी व्यक्ति भनेर भनिँदो रहेछ।
अनि म त झन् उत्सुक भयो होइन। अनि त्यसपछि मैले उनको बारेमा उनले लेखेको किताबहरू पढ्न लागेँ, खुसी कसरी प्राप्त हुन सक्छ भनेर। भइसकेपछि यो सबै चारवटा धर्म अनि त्यसपछि आएर माथुको भाषामा तिमी मेडिटेसन गर, तिमी योगा गर भनेर चाहिँ फोकस गरेको छ कि भनेपछि अनि मलाई बल्ल विश्वास लाउन लाग्यो कि ओहो, आधुनिक विज्ञानले नै भनेको छ अनि पुरातनको त्यत्रो पुस्तकहरूले नै भनेको छ भने योगा र मेडिटेसनमा पक्कै केही छ भनेपछि मैले माथु रिकार्डको प्रिन्सिपल आफूले लागू गरेर म दिनमा 20 मिनट मात्र गर्छु, विशेष गरेर अझै योगाभन्दा पनि मेडिटेसन 20 मिनट मात्र गर्छु होइन, गरेँ। अनि त्यो गरेर आफूले आफैलाई अभ्यास गर्दाखेरि ममा परिवर्तन भएको मैले पाएँ।